विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को गणित विषय अन्तर्गत पाठ 7 बेलना र गोला सिलिन्डर एन्ड स्फियर अन्तर्गत गोला सम्बन्धी छलफल गर्न गइरहेका छौँ। तपाईहरू पनि पक्कै किताब, कापी र कलम लिएर तयारी अवस्थामा रहनुभएकै होला। योभन्दा अघिल्लो कक्षामा तपाईहरूले बेलना सम्बन्धी थुप्रै प्रश्नहरू समाधान गरिसक्नु भएको छ। बेलनाको आयतन सम्बन्धी, त्यस्तै बेलनाको पुरा सतहको क्षेत्रफल सम्बन्धी, वक्र सतहको क्षेत्रफल सम्बन्धी तपाईहरूले अध्ययन गरि नै सक्नुभएको छ। पक्कै तपाईहरूलाई त्यसमा समस्या छैन होला। आउनुहोस्, आज भने हामी यो गोला सम्बन्धी, स्फियर सम्बन्धी छलफल गर्नेछौँ। आज गोलामा हामीले सतहको क्षेत्रफल र अनि अर्ध गोलामा पनि सतहको क्षेत्रफल, surface area of sphere and surface area of हेमिस्फियरको बारेमा अध्ययन गर्न जाँदैछौँ। विद्यार्थी भाइ बहिनीहरू, गोला केलाई भनिन्छ? कस्तो वस्तुलाई गोला भनिन्छ? तपाईहरूलाई यादै होला। हेर्नुहोस् त, यो के हो? बल हैन, बास्केटबल हो यो। विद्यार्थी भाइ बहिनीहरू, यस्तै अन्य बलहरू हेर्नुहोस् त, तपाईहरूले जुन देखिराख्नु भएको छ, ल यो सबै के का उदाहरणहरू हुन् त? यी सबै गोलाका उदाहरणहरू हुन् जुन वस्तु गोलो छ। तपाईहरूलाई कन्फ्युज हुन सक्छ, वृत्त र गोलामा के फरक छ? एकछिन ध्यान दिनुहोस् है। वृत्त कस्तोलाई भनिन्छ अनि गोला चाहिँ कस्तोलाई भनिन्छ? तपाईँ एकछिन हेर्दै जानुहोस्। यो ग्लोब छ यहाँ। अब हामी अर्ध गोलाको पनि चित्र देखाउँदैछौँ। हेर्नुहोस् है त, यो ग्लोब छ, यसलाई चाहिँ यो दुई भागमा काटिएको छ। हेर्नुहोस् त, यसरी काटिएको छ यो। यसलाई फेरि हामीले चाहिँ ठाडोतिरबाट हेर्नुहोस् त, यसरी काट्यौँ। यो गोला, सिंगो गोलालाई हामीले यो अर्ध गोला आधा काटेर लिएको एक टुक्रालाई हामी के भन्छौँ? अर्ध गोला भन्छौँ। त्यस्तै यहाँ हेर्नुहोस् है त, यसलाई हामीले काट्यौँ। यी हेर्नुहोस् त, यो माथिल्लो भाग यहाँ छ, त्यस्तै यो तल्लो भाग यहाँ छ। यसलाई हामीले काटेर दुईवटा टुक्रा बनायौँ। यसलाई चाहिँ हामी के भन्छौँ? अर्ध गोला। हेर्नुहोस् है, हेमिस्फियर भन्छौँ हामी। यो स्फियर भयो, यो स्फियर भयो, अनि यो चाहिँ के भयो त? हेमिस्फियर भयो, अर्ध गोला भयो। अब यो बल छ, हेर्नुहोस् है, यो के होला? यो पनि गोला होला होइन त? ध्यान दिनुहोस्, होइन? के हो यो? वृत्त हो। यो गोला चाहिँ 3D सेपको हुन्छ भने यो 2D सेपको हुन्छ। हेर्नुहोस् है, ध्यान दिनुहोस् अझै। यो के होला? हेर्नुहोस् त, यो यहाँ हेर्नुहोस् है त, यो चिज जुन छ नि, यसलाई आधा भागमा काटेर बनाइएको चिज हो। म अहिले एकछिनपछि तपाईँहरूलाई काटेर देखाउँदैछु। यो के हो त? हेर्नुहोस् त, यो वृत्त हो, यो पनि वृत्त हो, सर्कल हो। यो के हो हेर्नुहोस् त, यो पनि वृत्त हो, यो वृत्त हो। हेर्नुहोस् त, त्यस्तै यो हेर्नुहोस् त, वृत्त तपाईँले जुन बनाइराख्नुहुन्छ नि, पाइ चार्टमा पनि बनाउनुहुन्छ यो वृत्तको। हेर्नुहोस् त, पेपरमा हामीले चाहिँ वृत्त यसरी बनाएका हुन्छौँ। अब तपाईँहरूले यो गोला र यो वृत्तमा हेर्नुहोस् त के फरक छ। गोलालाई काटेर मात्रै यो वृत्त आउँदो रहेछ होइन त? बिचको भाग एकछिनमा हामी अझै राम्रोसँग हेर्नेछौँ। अब म तपाईँहरूलाई एउटा यो गोलाको बारेमा एउटा प्रयोग गरेर देखाउन जाँदैछु। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिनुहोस् है त। यहाँ मैले अर्को फिगर पनि देखाउँदैछु। यी हेर्नुहोस् त, यहाँ के छ? यो यहाँदेखि यहाँसम्मको यो अर्धव्यास आर छ। त्यस्तै यो यहाँदेखि यहाँसम्मको अर्धव्यास छ, यो पनि अर्धव्यास छ। यसरी नै यो यहाँदेखि यहाँसम्म गएको पनि अर्धव्यास हुन्छ भनेर देखाइएको छ। यो हेर्नुहोस् है, यो 3D figure हो, त्यस कारणले हामीले यहाँ यसरी देखाउनु पर्ने हुन्छ। त्यस्तै यहाँ हेर्नुहोस् है त, यी यहाँ यो अर्धव्यास, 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 अनि यो हेर्नुहोस् यो पनि अर्धव्यास। यो यहाँदेखिको यहाँसम्मको भाग एउटा आर हुन्छ, यहाँदेखि यहाँसम्म अर्को आर हुन्छ र यो 2R भनिएको छ। यसलाई हामी यहाँ प्रयोगबाट पनि हेरौँ है त। यहाँ हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, यो एउटा बल छ, यो गोला हो, यो बल गोला हो। अब मैले यसलाई हेर्नुहोस् है त, यो एउटा बेलना छ, यो बेलनामा मैले यसलाई यसरी राखेँ। ल हेर्नुहोस्, यसरी राखिसकेपछि यो जुन छ नि, यो बेलनाको यो उचाइ हो, यो यहाँदेखि यहाँसम्मको बेलनाको उचाइ हो। बेलनाको उचाइ जति छ यो गोलाको व्यास पनि त्यति नै छ। हेर्नुहोस् त, यहाँबाट यहाँ ठ्याक्कै टच भएको छ, जुन हेर्न सक्नुहुन्छ, यसरी देख्नु भएको छ। ल हेर्नुहोस् है, यो सिधा टच भएको छ। ल हेर्नुहोस्, यसरी यो ठ्याक्क मिल्ने गरेर मैले यो यसलाई काटेर ल्याएको छु। हेर्नुहोस् है, यो गोलाको यो पुरै भाग भनेको, ल हेर्नुहोस् है, यो गोलाको यो यहाँदेखि यहाँसम्मको भनेको व्यास हो, अथवा यहाँदेखि यहाँसम्म भनेको पनि व्यास हो। यो पुरै यति भाग भनेको यहाँदेखि यहाँसम्मको भाग भनेको व्यास हो। यसको आधा भयो भने अर्धव्यास हुन्छ। अब मैले यसलाई यहाँ यसरी राखेर ठ्याक्कै यही लेभलसम्म बराबर भयो भने हेर्नुहोस् है, यही लेभलसम्म बराबर भयो भने यो गोलाको व्यास र यो बेलनाको उचाइ के भयो त? बराबर भयो नि। ध्यान दिनुहोस् है, यो हो इम्पोर्टेन्ट कुरा। यो गोला एउटा बल, यो बलको हेर्नुहोस् है, बलको व्यास डायमिटर, यो डायमिटर र यो बेलनाको के त उचाइ बराबर छ। अनि यसरी राख्दाखेरि तपाईँले एउटा कुरा चाहिँ ध्यान दिनुपर्छ, हेर्नुहोस् है, यो बल चाहिँ यो बेलनाको ठ्याक्कै बेलनामा सबैतिर छोको हुनुपर्छ। हेर्नुहोस् त, यो बेलनाको व्यास र यो बलको व्यास चाहिँ के हुनुपर्छ? बराबर हुनुपर्छ, ठिक्क अट्ने हुनुपर्छ, यसमा टम्म ठ्याक्क यसमा चाहिँ सबैतिर छोको हुनुपर्छ, बुझ्नुभयो नि। त्यसो भयो भने यसको उचाइ र यसको व्यास बराबर हुन्छ। त्यसो भयो भने के हुन्छ होला त? हेर्नुहोस् त, अब यहाँ त्यसो भयो भने हेर्नुहोस् है, व्यास भनेको अर्धव्यासको दोब्बर हो, तपाईँहरूलाई थाहा छ। त्यस कारणले हामीले डी बराबर 2r भनेर लेख्छौँ। अब गोलाको व्यास इजिकल्स टु के हुँदो रहेछ त भन्नुहोस् त, के हुँदो रहेछ? बेलनाको उचाइ हुँदो रहेछ। अहिले हामीले हेऱ्यौँ नि यहाँ, हेर्नुहोस् है, त्यस्तो बेलामा हेर्नुहोस् है, त्यस्तो बेलामा के हुन्छ भन्दाखेरि यो हामीले यसमा व्यासलाई डी अनि उचाइलाई एच भन्यौँ। अब गोलाको सतहको क्षेत्रफल बराबर हेर्नुहोस् है बेलनाको वक्र सतहको क्षेत्रफल हुन्छ यो बेलामा। अब यो कसरी हुन्छ यहाँ हेर्नुहोस् है। अब मैले यहाँ एउटा धागो छ, यहाँ देखाउँदैछु, हेर्नुहोस् है, यो धागोलाई मैले यहाँबाट राखेँ, ध्यान दिनुहोस् है तपाईँहरू, यसरी राखेँ। अब यो धागोलाई मैले यसरी यहाँ बेर्दै बेर्दै गएँ, यसलाई चाहिँ यसरी बेरेँ कि यो एकमाथि अर्को नखप्टिने गरी बेर्नु पर्ने हुन्छ। हेर्नुहोस् है त, यहाँ बिस्तारै हामीले यसलाई पुरै बेर्न सक्छौँ। हेर्नुहोस् है, यो नखप्टिने गरी बिस्तारै एउटा धागोमाथि अर्को धागो बिस्तारै बिस्तारै मिलाउँदै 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 लग्यौँ भने हेर्नुहोस् है, यो पुरै हामीले पुरै यहाँदेखि यहाँसम्म पुरै बेर्यौँ भने, बुझ्नुभयो नि। अझ यसलाई बिस्तारै मिलाउनुपर्छ, यसलाई टम्म मिलाउनुपर्छ यसरी, हेर्नुहोस् है, यसरी मिलाउँदै जानुपर्छ, ट्याक्क ग्याप नराखिकन। यसरी यहाँदेखि यहाँसम्म पुरै यो, यसलाई हामी के भन्छौँ, वक्र सतह भन्छौँ नि, बेलनामा हामीले पढेका छौँ नि। यो पुरै हामीले चाहिँ यो वक्र सतहको क्षेत्रफल र फेरि हेर्नुहोस् है, यो वक्र सतहको क्षेत्रफलमा पुरै धागो जति धागोले बेरियो त्यही धागोलाई बिस्तारै हेर्नुहोस् है, बिस्तारै हामीले रबरको बल लिएर अनि यहाँ पिन राखेर बिस्तारै यसलाई चाहिँ यहाँ यसरी यसरी हेर्नुहोस् त, यहाँ माथि यहाँ ठ्याक्क मिलाउने गरेर यो यसरी ठ्याक्क मिलाउने लानु पऱ्यो यसलाई, हेर्नुहोस् त, नखप्टिने गरी अनि जोडिने गरी लानुपर्छ। यसरी यसरी बिस्तारै यो बलमा यसरी नै त्यो धागोले बेर्दै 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 गयौँ भने त्यो धागो यसमा यो वक्र सतहमा जति धागो लागेको थियो त्यो धागोले पुरै यो गोलालाई बेर्छ, ठिक्क हुन्छ त्यसलाई। भनेपछि यो गोलाको पुरा सतहको क्षेत्रफल र यो बेलनाको वक्र सतहको क्षेत्रफल त बराबर भयो। त्यस कारणले अब हेर्नुहोस् है त, यसपछि हामीले यहाँ यो बेलनाको वक्र सतह क्षेत्रफल त तपाईँलाई थाहा छ, 2 पाई आरएच भन्ने कुरा थाहा छ। अब 2 को 2 भयो, पाई पाई नै भइहाल्यो, आर पनि भयो। यो एच भनेको के रहेछ हेर्नुहोस् त, एच भनेको डी रहेछ। अब यो डी भनेको हामीले 2r राख्न सक्छौँ नि यो डीको ठाउँमा। अब यो 2 पाई आर र 2r, यो डी भनेको ठाउँमा 2r छ नि हाम्रो, यो 2 र 2 गुणन गऱ्यौँ भने 4 पाई आर स्क्वायर भयो। हेर्नु 2 2 जा 4 अनि pi r pi r pi r square भयो। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले गोलाको सतहको क्षेत्रफल कति निकाल्यौँ त, 4 पाई आर स्क्वायर भनेर निकाल्यौँ। हेर्नुहोस् है त, अब गोलाको सतहको क्षेत्रफल 4 पाई आर स्क्वायर भनेर मैले तपाईँहरूलाई देखाएँ। अब हामी यो फेरि हेर्नुहोस् त, यो जुन गोला छ, बल छ, त्यसलाई चाहिँ मैले फेरि पुरै अघि जस्तै गरेर हेर्नुहोस् है, धागो यसरी बेरेँ, यसलाई चाहिँ अलिक टम्म हुने गरेर यो पुरै यो गोलालाई पुरै बेरेँ। हेर्नुहोस् त, चित्रमा देख्नुभयो नि पुरै बेरेको। यहाँ हेर्नुहोस् है, यहाँ ग्याप छैन भन्न ठान्नुहोस् है, यो धागो सबै जोडिया छ भन्न ठान्नुहोस्। अब यो स्पेयरलाई, यो गोलालाई मैले चाहिँ काटेँ, हेर्नुहोस् है, यसलाई दुई भाग लगाएँ। अब दुई भाग लगाइसकेपछि यसलाई मैले काटेर दुई भाग लगाएँ। दुई भाग लगाइसकेपछि यसबाट जुन यो अर्धगोला निस्किन्छ, हेर्नुहोस् त, यो अर्धगोला आधा भाग निस्किन्छ। त्यसमा मैले त्यो धागो जुन छ नि हेर्नुहोस् त, त्यो धागोले मैले यसरी बेरेँ। अब ध्यान दिनुहोस् है, यहाँबाट यसको त्यो अर्धगोलाको सेन्टरबाट मैले धागो यसरी बेर्न थालेँ, यसरी बिस्तारै यसरी बेर्दै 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 आएँ। हेर्नुहोस् त, यसरी बेर्दै आएँ बिस्तारै, यसमा गम लगाएर यसलाई अलि टाँसिने बनाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् है, यसरी बेर्दै आएँ। अब यो भरियो, हेर्नुहोस् है, यो भरियो, धागो त सिद्धिया छैन नि। फेरि अर्को त्यस्तै, फेरि यस्ता कतिवटासम्म त्यो धागोले पुग्छ भनेर ट्राई गरेँ। हेर्नुहोस् है, फेरि अर्कोपल्ट बाँकी पार्टमा पनि फेरि गरेँ मैले यसरी नै। हेर्नुहोस् है, यति गर्दाखेरि आधा धागो सिद्धिन्छ। अब अझै बाँकी कतिवटा गर्दाखेरि पुरै धागो सिद्धिन्छ त ल भन्नुहोस् त। त्यो काटेको जुन वृत्ताकार सतहपट्टि यसो गर्दाखेरि चारवटासम्म हामीले यसरी यस्तो किसिमको यो वृत्तमा धागो यसरी बेर्दाखेरि यो चारवटामा बेर्दाखेरि त्यो धागो सिद्धिन्छ। ल हेर्नुहोस् त, चित्रमा हेर्न सक्नुहुन्छ यसरी दुईटा, तिनवटा अनि चारवटा। अब त्यसो हो भने यो स्पेयरमा जुन धागोले बेरेको थियो यो सर्कल देखियो नि होइन, वृत्त देखियो, चारवटा यो बराबर त यो चारवटा वृत्तमा बेरिएको धागो भयो, धागोको लम्बाइ भयो। अब यसको क्षेत्रफल भनेको के हो त? पाइ आर स्क्वायर हो। त्यस्तै यसको क्षेत्रफल भनेको पनि वृत्त हो, त्यस कारणले पाइ आर स्क्वायर, यसको क्षेत्रफल पनि पाइ आर स्क्वायर, यसको क्षेत्रफल पनि पाइ आर स्क्वायर। त्यसो हो भने यो हेर्नुहोस् त, यो गोलाको यो धागोको लम्बाइ भनेको यो चारवटैको धागोको लम्बाइको जोडसँग बराबर हुने भयो नि। त्यसो हो भने गोलाको सतहको क्षेत्रफल कति भयो त? ध्यान दिनुहोस् है त एकछिन। अब यो हेर्नुहोस् त, गोला बराबर यो वृत्त प्लस यो वृत्त प्लस यो वृत्त प्लस यो वृत्त भयो, यसरी चारवटा वृत्त भयो। हरेक वृत्तको क्षेत्रफल कति रे भन्नुहोस् त? Pi r square, pi r square, pi r square. यो त तपाईँहरूलाई थाहा छ। हेर्नुहोस् है, यो अर्धव्यास, गोलाको अर्धव्यास र हेर्नुहोस् है, यो गोलाको अर्धव्यास र यो जुन छ नि हाम्रो वृत्तमा देखिएको यो अर्धव्यास के हुन्छ? बराबर हुन्छ। त्यस कारणले यसको आर र यसको आर के छ? बराबर छ। त्यसो हो भने अब गोलाको यो पुरै क्षेत्रफल भनेको कति आयो त? यो सबै पाइ आर स्क्वायर चारवटै जोड्दाखेरि फोर पाइ आर स्क्वायर भयो। त्यस कारणले गोलाको पुरा सतहको क्षेत्रफल कति हुँदो रहेछ? फोर पाइ आर स्क्वायर हुँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, यसरी पनि हामीले यो गोलाको पुरा सतहको क्षेत्रफल हेर्न सक्छौँ। अब यो गोलाको पुरा सतहको क्षेत्रफल र यसको वक्र सतहको क्षेत्रफल एउटै हुन्छ नि, यो कुरा ध्यान दिनुहोस् है। जस्तै यहाँ हेर्नुहोस् त, यो यसको पुरा सतह भनेको यो पुरै हो नि, अहिले हामीले देखेको जति सबै सतहलाई हामी के भन्छौँ? पुरा सतह भन्छौँ। अनि यसको वक्र सतह भने सबै बोक्रा, वक्र भनेको बोक्रा भनेर सम्झिनुहोस्, बाहिरको यो सबै बोक्राहरू जस्तो देखियो नि, त्यस कारणले यो चाहिँ के भयो त? वक्र सतहको क्षेत्रफल बराबर भयो यो दुईटाको। अब हेर्नुहोस् न, यहाँ मैले देखाएको छु तपाईँहरूलाई, यो जुन आधा भाग काटिएको छ यो अर्ध गोला हो। हेर्नुहोस् है, यो पनि अर्ध गोला हो। अब यो एउटा गोला छ, हेर्नुहोस् है, यसलाई पनि मैले काट्दैछु। यसलाई मैले हेर्नुहोस् है त, अहिले चक्कुको सहायताले यसलाई म काटिदिउँ है त, यसको बिच भागमा मैले काट्दैछु है त। ल हेर्नुहोस्, अब मैले यसलाई दुई भागमा काटेँ। अब यो भागलाई म यहाँ फिगरमा देखाउँदैछु। ल हेर्नुहोस् है त, ल हेर्नुहोस्, यहाँ चित्रमा देख्नुभयो नि, यो दुईटा भाग जोड्यो भने के भयो? यो गोला भयो। यसो गऱ्यो भने अर्ध गोला भयो। अब यो अर्ध गोलाको हेर्नुहोस् है, यो एउटा भाग अर्ध गोला भयो। अर्ध गोलाको सतहको क्षेत्रफल कति हुन्छ? यो अर्ध गोलाको यो के भयो हेर्नुहोस् त, यो वक्र सतह भयो। यो वक्र सतह भनेको यो दुईटै वक्र सतह भनेको फोर पाइ आर स्क्वायर टोटल अथवा पुरा सतह फोर पाइ आर स्क्वायर भयो। अब यसको आधा भनेको यो टु पाइ आर स्क्वायर, यो टु पाइ आर स्क्वायरले फोर पाइ आर स्क्वायर भयो। ल हेर्नुहोस् है, यो अब यो टु पाइ आर स्क्वायर त भयो होइन। अनि यसमा पुरा हेर्दाखेरि त यसको वक्र सतहको अर्धगोलाको, यो अर्धगोलाको वक्र सतहको क्षेत्रफल भनेको यो टु पाइ आर स्क्वायर भयो, बुझ्नुभयो नि, यो बाहिरको बोक्रा जस बोक्राहरूको पार्ट टु पाइ आर स्क्वायर भयो। अनि हेर्दाखेरि त यो भाग पनि देखियो नि, अब त हेर्नुहोस् त यो भाग देखियो नि, यो कति हो त? यो भर्खर हामीले हेऱ्यौँ नि, यो पाइ आर स्क्वायर भन्ने वृत्त हो, यो वृत्तको क्षेत्रफल भने पाइ आर स्क्वायर। अब यो टु पाइ आर स्क्वायर र यो पाइ आर स्क्वायर जोड्दाखेरि कति हुने भयो त? ल भन्नुहोस् त। ल हेर्नुहोस् है, यहाँ चित्रमा हेर्नुहोस् त, यो के भयो? यो माथिल्लो भाग यो पाइ आर स्क्वायर भयो, वृत्त भयो। त्यस्तै यो तल्लो भाग हेर्नुहोस् त के भयो? यो टु पाइ आर स्क्वायर भयो। यो पाइ आर स्क्वायर र टु पाइ आर स्क्वायर दुइटै देखियो नि यहाँ। अघि हेर्नुहोस् त गोलामा यसो हुँदाखेरि त देखाएको थिएन नि, भित्रको गुदी देखाएको थिएन नि। ल हेर्नुहोस्, अहिले अर्ध गोलामा त गुदीसहित देखियो नि, गुदीको भाग त जोड्न पर्यो नि। हेर्नुहोस् त यो वृत्तको भाग जोड्न पर्यो, त्यस कारणले यसको अर्ध गोलाको हेर्नुहोस् त पुरा सतहको क्षेत्रफल भनेको यो टु पाइ आर स्क्वायर र यो पाइ आर स्क्वायर, यो टु पाइ आर स्क्वायर र यो pi r square, three pi r square हुन्छ। हेर्नुहोस् त यो चिज चाहिँ तपाईँहरूलाई एकदम झुक्क्याउँछ यसले। यो हेर्नुहोस् त यो टु पाइ आर स्क्वायर, ध्यान दिनुहोस् है, यो टु पाइ आर स्क्वायर हेर्नुहोस् है, यो टु पाइ आर स्क्वायर, दुईवटा टु पाइ आर स्क्वायर जोडियो भने कति हुन्छ? यो टु पाइ आर स्क्वायर, यो two pi r square, four pi r square. तर यो छुट्टै हेरौँ, यो टु पाइ आर स्क्वायर यसले थ्री पाइ आर स्क्वायर भयो। यो अर्धगोला भने थ्री पाइ आर स्क्वायर, यो अर्धगोला भने three pi r square, square र थ्री पाइ आर स्क्वायर जोड्दाखेरि कति भयो भन्नुहोस् त?
6 पाई आर स्क्वायर हुन्छ? हुँदैन। जोड्दाखेरि त यो 4 पाई आर स्क्वायर भयो। अचम्म, 3 पाई आर स्क्वायर 3 पाई आर स्क्वायर जोड्दाखेरि 4 पाई आर स्क्वायर भयो। किन? यो भित्रको गुदी पाई आर स्क्वायर, यो गुदीको भाग पाई आर स्क्वायर देखिएन, छोपियो, त्यस कारणले दुईटा पाई आर स्क्वायर घट्यो। 6मा 2 घट्दाखेरि चाहिँ 4 पाई आर स्क्वायर यसरी भयो। विद्यार्थी भाइ बहिनीहरू, अर्धगोलामा अब तपाईँहरूलाई पक्कै कन्फ्युज रहँदैन होला। अब हामीले यो वृत्त भन्ने पनि थाहा पायौँ। हेर्नुहोस् है, यस्तो भागलाई वृत्त भन्ने पनि थाहा पायौँ, गोला भनेको यस्तो भाग भयो होइन। अब हामी वृत्त र गोलामा पनि हामीले डिफ्रेन्स पक्कै छुट्याउन सक्छौँ। चित्रबाट पनि अब चित्रहरू पनि हामी क्लियरसँग थाहा पाउँछौँ। अब हामी यो स्फियरको बारेमा पनि हामीले थाहा पायौँ। अब हामीले हेमिस्फियरको बारेमा पनि थाहा पायौँ होइन। अब हामी योसँग सम्बन्धित केही प्रश्नहरू समाधान गर्न जाँदैछौँ। हेर्नुहोस् त, यो प्रश्न यस प्रकार छ। यो क्वेसन नम्बर 1, एउटा गोलाको अर्धव्यास एम भए, एम एकाइ भए गोलाको सतहको क्षेत्रफल अनि त्यस्तै गोलाको वक्र सतहको क्षेत्रफल, त्यस्तै गोलाको ठुलो वृत्तको परिधि, गोलाको ठुलो वृत्तको क्षेत्रफल कति कति हुन्छ पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् है त, यहाँ के भनेको, गोलाको अर्धव्यास आर भनेको एम एकाइ भनेर लेखिदिएको छ, अर्धव्यास आर एकाइ। तब गोलाको सतहको क्षेत्रफल सोधेको छ नि, के हुन्छ यसको क्षेत्रफल? 4 पाई आर स्क्वायर हो नि सूत्र त। यो 4 पाई आर भनेको ठाउँमा एम लेख्नु पर्यो, त्यस कारणले 4 पाई एम स्क्वायर वर्ग एकाइ भयो, क्षेत्रफल भए भएर वर्ग एकाइ भयो। त्यस्तै गोलाको वक्र सतहको क्षेत्रफल सोधेको छ, वक्र सतहको क्षेत्रफल पनि त्यही 4 पाई आर स्क्वायरै हो, त्यस कारणले 4 पाई एम स्क्वायर वर्ग एकाइ सेम भयो होइन। त्यस्तै फेरि गोलाको ठुलो वृत्तको परिधि सी, हेर्नुहोस् त, परिधि भनेको 2 पाई आर हो नि, यो ठुलो वृत्तको परिधि भनेको 2 पाई आर, थाहा छ नि तपाईँलाई। ठुलो वृत्त भनेको यो जहाँ बिचको भाग हुन्छ त्यो चाहिँ ठुलो वृत्त हुन्छ, त्यो सी भनेको 2 पाई आर हो, आरको ठाउँमा एम राख्दाखेरि के भयो? 2 पाई एम एकाइ भयो। त्यस्तै गोलाको ठुलो वृत्तको क्षेत्रफल के हुन्छ? यो ठुलो वृत्त भनेको बिचमा जुन भाग हुन्छ नि सबभन्दा हाइएस्ट डायमिटर भएको यो त्यो भाग चाहिँ हेर्नुहोस् है, त्यो पाई आर स्क्वायर हो, त्यस कारणले आर भएको ठाउँमा एम राख्दाखेरि पाई एम स्क्वायर भयो वर्ग एकाइ। अब अर्को प्रश्न है त, अर्धव्यास 14 सेन्टिमिटर भएको एउटा गोलाको सतहको क्षेत्रफल कति हुन्छ? अर्धव्यास 14 सेन्टिमिटर भनेपछि आर इक्वल्स टु के भयो हेर्नुहोस् त समाधानमा, अर्धव्यास आर इक्वल्स टु 14 सेन्टिमिटर भयो। अब सतहको क्षेत्रफल सोधेको छ, वाट भन्यो, सूत्र अनुसार के रहेछ त ल भन्नुहोस् त, गोलाको सतहको क्षेत्रफल ए बराबर 4 पाई आर स्क्वायर, 4 पाई आर स्क्वायर सूत्र हो नि यो त होइन, हामीलाई थाहा छ नि। 4 को 4, पाई भनेको 22/7, आर स्क्वायर भनेको छ, त्यस कारणले आर भनेको 14 टाइम्स 14। अब 7ले 14लाई कतिपल्ट काट्यो त? 2 टाइम्स कट गर्यो। अब हामीसँग हेर्नुहोस् त 4 र 22 मल्टिप्लाई गर्दाखेरि 88 भयो, 14 र 2 मल्टिप्लाई गर्दाखेरि 28 भयो, यो दुईवटा मल्टिप्लाई गर्दाखेरि 2464 सेन्टिमिटर स्क्वायर भयो। यसरी क्षेत्रफल हामीले सिएम स्क्वायर लेख्नुपर्ने हुन्छ नि, वर्ग सेन्टिमिटर भनेर हामीले यसरी यसको क्षेत्रफल सजिलैसँग निकाल्यौँ। अब हामी अत अर्धव्यास 14 सेन्टिमिटर भएको एउटा गोलाको सतहको क्षेत्रफल 2464 सेन्टिमिटर स्क्वायर अथवा वर्ग सेन्टिमिटर हुन्छ भनेर हामीले यसरी एन्सर लेख्यौँ। विद्यार्थी भाइ बहिनीहरू, एउटा मैले तपाईँलाई जोडा मिलाउन दिइराखेको छु, हेर्नुहोस् है त, कतिको मिलाउनुहुन्छ ध्यान दिनुहोस् है त। गोलाको ठुलो वृत्तको क्षेत्रफल, गोलाको पुरा सतहको क्षेत्रफल, गोलाको वक्र सतहको क्षेत्रफल, अर्धगोलाको ठुलो वृत्तको परिधि, अर्धगोलाको सतहको क्षेत्रफल, ध्यान दिनुहोस् है, अर्धगोलाको वक्र सतहको क्षेत्रफल। अब यतापट्टि है त, 4 पाई आर स्क्वायर, 3 पाई आर स्क्वायर, 2 पाई आर, त्यस्तै पाई आर स्क्वायर, त्यस्तै फेरि 2 पाई आर स्क्वायर। अब हेर्नुहोस् न, गोलाको ठुलो वृत्तको क्षेत्रफल कति हुँदो रहेछ? ल पाई आर स्क्वायर हुँदो रहेछ, थाहा छ नि। अब भन्नुहोस् त, गोलाको पुरा सतह क्षेत्रफल कहाँ लगेर जोड्ने होला? गोलाको पुरा सतहको क्षेत्रफल 4 पाई आर स्क्वायरमा। ल ओके, ठिक भयो है त। त्यस्तै गोलाको वक्र सतहको क्षेत्रफल कति हुन्छ भनेको थिएँ मैले, भन्नुहोस् त। गोलाको वक्र सतह क्षेत्रफल एउटै हुन्छ भनेको थिएँ। त्यसो भने केमा जोडिनु भयो त? यही 4 पाई आर स्क्वायरमा। ल ठिक छ, ओके। त्यस्तै अब आयो अर्धगोलाको ठुलो वृत्तको परिधि। यो अर्धगोला, यसको ठुलो वृत्तको परिधि, ठुलो वृत्तको परिधि कति भनेको थिएँ? के 2 पाई आर? ल ठिक छ, त्यो पनि। त्यस्तै अर्धगोलाको सतहको क्षेत्रफल कति भनेको थिएँ भन्नुहोस् त? विशेष ध्यान दिनुहोस् भनेको थिएँ नि, ए 3 पाई आर स्क्वायर। ल ठिक छ। अब अर्धगोलाको वक्र सतह क्षेत्रफल 2 पाई आर स्क्वायर, ए यो त बाँकी रहेको पनि देखिहाल्नुभयो होइन। ल ओके ठिक छ।
अब हामी अर्को प्रश्नमा जाउँ त त्यसो भने है। क्वेसन नम्बर 3, एउटा गोलाकार ट्याङ्कीको ठुलो वृत्तको परिधि 66 फिट छ भने उक्त ट्याङ्कीको सतहको क्षेत्रफल कति हुन्छ भनेको छ। हेर्नुहोस् न, अहिले अर्धव्यास दिएको थियो, अहिले परिधि दिएको छ, फरक भयो नि। त्यसकारण अब यसको समाधान हेरौँ त हामी। यहाँ ठुलो वृत्तको परिधि सी भनेको 66 फिट छ। अब सतहको क्षेत्रफल कति हुन्छ भनेको सोधेको छ। अब हाम्रो सूत्र अनुसार अथवा हामीलाई थाहा छ के लेख्छौँ होला त हामीले, भन्नुहोस् त। वृत्तको परिधि सी भनेको 2 पाई आर. किन भन्दा हामीले क्षेत्रफल निकाल्नुभन्दा पहिला हामीले के निकाल्नुपर्ने हुन्छ, यसको अर्धव्यास निकाल्नुपर्ने हुन्छ। परिधि C is equals to 2 pi r. अब यो सी भनेको 66 दिएको छ, 2 को 2, पाई भनेको 22/7, अनि आर त हामीलाई थाहा छैन, हामी आर निकाल्नुपर्ने छ। अब हामी क्रस मल्टिप्लाई गर्दैछौँ। हेर्नुहोस् त, यो 7 क्रस भएर माथि गयो, 2 र 22 क्रस भएर तल गयो, आर is equals to यो आयो। अब यसलाई हिसाब गर्दाखेरि कति आउँछ हेर्नुहोस् त। यसले कट गर्यो, यहाँ 22ले 3 टाइम्स कट गर्यो। अब मल्टिप्लाई गर्दाखेरि हेर्नुहोस् त r equals to 10.5 feet आयो। अब यो 10.5 फिट भनेको 10 फिट 6 इन्च हो विद्यार्थी भाइ बहिनीहरू। यो 0.5 मा यहाँ 6 इन्च कसरी भयो याद छ नि? यो इन्च भनेको 12 इन्च हुन्छ, त्यो 0.5 भनेपछि चाहिँ आधा हो नि, 12 इन्चको आधा 6 इन्च हुन्छ। त्यस कारणले याद गर्नुभयो नि तपाईँले। हेर्नुहोस् त, यो हामीले 12 इन्च बराबर 1 फिट हुन्छ, त्यस कारणले 12लाई 2ले डिभाइड गर्दाखेरि यो 6 इन्च आयो। हेर्नुहोस् है, 6 इन्च आयो। हामीले पोइन्टमा चाहिँ 0.5 भनेको आधा हो, यसलाई डबल गऱ्यो भने 1 हुन्छ, आधा यो पनि आधा अनि यसको पनि यो पनि आधा भएर यसलाई चाहिँ 6 इन्च भनेको हो। तर हामी राख्दाखेरि चाहिँ 10.5 नै राख्छौँ फेरि। हेर्नुहोस् है त, हाम्रो क्वेसन यस्तो छ, के सोधेको छ, उक्त ट्याङ्कीको सतहको क्षेत्रफल कति हुन्छ भनेर सोधेको छ। सतहको क्षेत्रफल, त्यस कारणले सूत्र अनुसार गोलाको सतहको क्षेत्रफल ए बराबर के हुन्छ अरे, 4 पाई आर स्क्वायर. त्यस कारणले 4 भने 4 छँदैछ, पाई भनेको 22/7 भयो, आर स्क्वायर भनेको 10.5 जुन यहाँ हामीले निकालेका छौँ यसको स्क्वायर भयो। अब यसलाई हिसाब गर्दाखेरि हेर्नुहोस् त, यो 4 र 22 गुणन गर्दाखेरि 88 भयो, 10.5 दुईपल्ट गुणन गर्दाखेरि 110.25 भयो। यसलाई 7ले डिभाइड गर्दाखेरि 1386 फिट स्क्वायर आयो है, अथवा स्क्वायर फिट भन्छ हामी यसलाई। देयरफोर गोलाको सतहको क्षेत्रफल 1386 फिट स्क्वायर वा वर्ग फिट हुन्छ भनेर यसरी हामी यसको एन्सर लेख्छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यसमा हामीले के थियो, एउटा परिधि दिएको थियो, त्यसबाट हामीलाई के सोधेको थियो, सतहको क्षेत्रफल निकाल्न सोधेको थियो। हामीले अर्धव्यास निकाल्यौँ, त्यसपछि क्षेत्रफल निकाल्यौँ। अर्को प्रश्न हेरौँ है त। अब हामी क्वेसन नम्बर 4 मा जाँदैछौँ। हेर्नुहोस् त, क्वेसन नम्बर 4 यस प्रकार छ, व्यास 42 सेन्टिमिटर भएको अर्धगोलाको व्यास भनेपछि डी दिएको छ। हेर्नुहोस् है, समतल सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल कति कति हुन्छ भनेर सोधेको छ। ल हेर्नुहोस् त, समाधानमा व्यास डी बराबर 42 सेन्टिमिटर रहेछ। अब अर्धगोलाको अर्धव्यास निकाल्न पर्यो। हामी व्यासबाट पनि गर्न सक्छौँ, हामी अर्धव्यासबाट, हामी फर्मुला चाहिँ धेरै अर्धव्यासबाट गर्ने गर्छौँ, हामीलाई सजिलो पनि हुन्छ, कहिले व्यासबाट पनि गर्छौँ। त्यस कारणले हामी अर्धव्यासबाट गर्नको लागि आर निकाल्यौँ। आर भनेको डी बाई 2, यो 42 बाई 2, यो भनेको 21 सेन्टिमिटर भयो। अब समतल सतहको क्षेत्रफल एउटा सोधेको छ, अर्को हेर्नुहोस् त वक्र सतहको क्षेत्रफल सोधेको छ, अर्को पुरा सतहको क्षेत्रफल सोधेको छ। अब हामी सबभन्दा पहिला सूत्र अनुसार समतल सतहको क्षेत्रफलमा जाँदैछौँ। समतल सतहको क्षेत्रफलको सूत्र के हो? पाई आर स्क्वायर. पाई भनेको 22/7, आर स्क्वायर भनेको 21 टाइम्स 21, दुईपल्ट। अब यसले 7ले कट गर्यो होइन, कतिपल्ट, 7 3 जा 21, यो गुणन गर्दाखेरि 1386 सेन्टिमिटर स्क्वायर आयो समतल सतहको क्षेत्रफल। त्यस्तै अब वक्र सतहको क्षेत्रफल भनेको 2 पाई आर स्क्वायर. हेर्नुहोस् त, यो अर्धगोला हो नि, यसको हो नि हामीले गरेको, यो मात्रै हो नि 2 पाई आर स्क्वायर भनेको। अब यो 2 पाई आर स्क्वायर हेर्नुहोस् है, अब 2 को 2, पाई भनेको 22/7, आर स्क्वायर भनेको 21 21 छ। अब यसलाई 7ले हेर्नुहोस् त 3 टाइम्स कट गर्यो। अब यो गुणन गर्दाखेरि कति आयो त हेर्नुहोस् त, 2772 सेन्टिमिटर स्क्वायर आयो वक्र सतहको क्षेत्रफल, यो यसको क्षेत्रफल। अब पुरा सतहको कसरी होला त? पुरा सतह भने यो पनि थप्नु पर्यो नि फेरि, कति हो पुरा सतहको क्षेत्रफल सूत्र भन्नुहोस् त, ल भन्नुहोस् त, 3 पाई आर स्क्वायर. थाहा छ नि तपाईँहरूलाई होइन, 3 अनि पाई भनेको 22/7 अनि आर स्क्वायर भनेको 21 र 21। अब फेरि 7ले हेर्नुहोस् त यसलाई 7 3 जा 21। अब यसलाई गुणन गर्दाखेरि कति आयो त? 4158 सेन्टिमिटर स्क्वायर। यो भाग पनि, यो भाग पनि, यो सबै भागको क्षेत्रफल भनेको पुरा सतहको क्षेत्रफल आयो। अब हामी अर्को प्रश्नमा जाउँ है। हेर्नुहोस् है त, अर्को प्रश्नमा जाँदैछौँ हामी। क्वेसन नम्बर 6, एउटा गोलाको सतहको क्षेत्रफल 4a वर्ग एकाइ छ। उक्त गोलालाई ठिक आधा हुने गरी काट्दा, हेर्नुहोस् त अघिको हाम्रो फिगर यही गोला थियो नि, ल हेर्नुहोस् यो गोला थियो नि त होइन, यसलाई ठिक आधाभरि काट्दा भनेको छ नि, आधा आधा काटियो। एकछिन यहीँ ध्यान दिनुहोस् है त, काटियो एउटा अर्धगोला। अब यो एउटा अर्धगोलाको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। ध्यान दिनुहोस् है त, यहाँ समाधानमा यसलाई काटियो भनौँ। अहिले अर्धगोलाको पुरा सतहको क्षेत्रफल वाट हामीलाई दिएको छ। गोलाको सतहको क्षेत्रफल 4a वर्ग एकाइ एमा दिइराखेको छ, यही फरक छ, त्यस कारणले यो क्वेसन ध्यान दिनुहोस्। अर यो गोलाको पुरा सतह क्षेत्रफल भनेको कति हुन्छ? 4 पाई आर स्क्वायर, अनि यो 4a छँदैछ। अब हेर्नुहोस् न मैले यहाँ के गरेँ हेर्नुहोस् त, पाई आर स्क्वायर राखेँ, यो 4लाई यहाँ डिभाइड गर्न लगेँ, अनि यो 4 र 4 क्यान्सल भयो। हेर्नुहोस् त 4 र 4 काटिदिएँ, के बाँकी रह्यो? ए बाँकी रह्यो, ए वर्ग एकाइ भयो। यो पाई आर स्क्वायर बराबर निकालेँ है, किन होला यसो विचार गर्नुहोस् त एकछिन। यसलाई काटेर दुई टुक्रा भयो होइन, अर्धगोला भयो, त्यो मध्ये एउटा मात्रै मैले यसरी जुन तपाईँहरूलाई देखाएँ नि यस्तै किसिमको मैले त्यो फिगर अर्धगोलाको फिगर छ। अब यो अर्धगोलाको टोटल सर्फेस एरिया भनेको पुरा सतहको क्षेत्रफल हो नि, यसको पुरा सतह क्षेत्रफल कति रे? 3 पाई आर स्क्वायर, जुन हामीले भनिराखेको तपाईँहरूले देखिहाल्नुभयो होइन। अर्धगोलाको पुरा सतह क्षेत्रफल टिएसए बराबर, टिएसए भनेको टोटल सर्फेस एरिया, हेर्नुहोस् है 3 पाई आर स्क्वायर। अब यो 3 को 3 छँदैछ हेर्नुहोस् है त, अनि यो पाई आर स्क्वायर भनेको कति? यहाँ हेर्नुहोस् त, पाई आर स्क्वायर भने सिधै ए राखिदियौँ हामीले, 3 टाइम्स ए, अनि 3a वर्ग एकाइ भएन त। हामीलाई थाहा छ यहाँ पाई आर स्क्वायर यहाँ पनि छ भनेर हामीले पाई आर स्क्वायरको मात्रै भ्यालु निकालेर अनि सिधै यो भ्यालु राखिदिन सक्छौँ यसरी। अथवा तपाईँहरूले आर मात्रै छुट्टै निकाल्नुहुन्छ, पाईको मान राखेर आर निकालेर आरको भ्यालु यहाँ राख्न पनि सक्नुहुन्छ, बुझ्नुभयो नि होइन। आर छुट्टै निकालेर पनि तपाईँहरू गर्न सक्नुहुन्छ, तर तपाईँहरूलाई यो सजिलो हुन्छ है त। अब हामी हेर्नुहोस् त अर्को प्रश्नमा जाँदैछौँ। अर्को प्रश्न अलि इन्ट्रेस्टिङ पनि छ, हेर्नुहोस् है, हाम्रो बुकमा यस्तै प्रकारका प्रश्नहरू छन्। क्वेसन नम्बर 7, यो काजाकिस्तानमा हेर्नुहोस् त, काजाकिस्तानको नुर आलाम रहेको काजाकिस्तान पेभिलियन एन्ड साइन्स पूर्ण गोलाकार आकारको छ। यो काजाकिस्तानको हेर्नुहोस् त, यो पेभिलियन एन्ड साइन्स जुन एउटा बनाइएको एउटा घर छ, पूर्ण गोलाकार आकारको छ अरे। म अहिले तपाईँलाई यसको पिक्चर पनि देखाउँछु। यस हलमा ल हेर्नुहोस् त, यो हो त्यो यो काजाकिस्तानको यो नुर आलाम रहेको यो पेभिलियन एन्ड साइन्स हो, यो बिल्डिङ हो, यो पूर्ण गोलाकार आकारको छ। यस हलमा सन् 2017 मा 100वटा देशहरूको सहभागितामा, 100वटा देशहरूको सहभागितामा विज्ञान प्रदर्शनी भएको थियो। यहाँ यस गोलाकार हलको व्यास 80 मिटर छ, यसको व्यास 80 मिटर छ। यसको बाहिरी सतह सिसाले घेरिएको छ। उक्त सिसाले घेरिएको सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। यो सिसाले घेरिएको सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। के पत्ता लगाउनु पर्ने होला, ध्यान दिनुहोस् त। फिगर हेर्नुहोस् त, यो फिगर त्यही फिगर हो जुन 80 मिटर व्यास छ। अब हामी हेरौँ त गोलाकार हलको व्यास कति रहेछ, 80 मिटर रहेछ। अब यसको अर्धव्यास कति हुन्छ त, d/2 हो। अर्धव्यास भनेको व्यासको आधा, 80/2 भनेको 40 मिटर भयो। अब यसमा हामीले पत्ता लगाउनु पर्ने के छ हेर्नुहोस् त, उक्त सिसाले घेरिएको सतहको क्षेत्रफल पत्ता लगाउनु पर्नेछ। उक्त सिसाले घेरिएको गोलाकार सतहको क्षेत्रफल भनेको 4 पाई आर स्क्वायर हो। त्यस कारणले 4 भनेको 4 भइहाल्यो, पाई भनेको 22/7, आर स्क्वायर भनेको यहाँ कति छ 40, हेर्नुहोस् त 40 मिटर छ, 40 टाइम्स 40 गरियो। यो अब हिसाब गर्दाखेरि कति आयो हेर्नुहोस् त, 20114.28 वर्ग मिटर आयो। यो हेर्नुहोस् त, यो जुन बिल्डिङ थियो त्यो बिल्डिङ गोलाकार बिल्डिङको यो सतहको क्षेत्रफल हामीले यसरी निकाल्यौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नु त, सजिलोसँग हामीले निकाल्यौँ नि। त्यस्तै अर्धगोलाको ठुलो वृत्तको परिधि 88 cm square भए यसको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। अर्धगोलाको ठुलो वृत्तको परिधि भनेको के होला? ठुलो वृत्तको परिधि ध्यान दिनुहोस् त के होला?
ल हेर्नुहोस् त, यही हो नि ठुलो वृत्तको परिधि। बीचमा काटेपछि सबभन्दा ठुलो वृत्त यही हुन्छ। यसको परिधि यो परिधि भने के हो ल भन्नुहोस् त, कति के हो यसको सूत्र, के थाहा छ परिधिको सूत्र? 2 पाई आर स्क्वायर होइन, 2 पाई आर. ल ठिक छ, ओके। हामी हेरौँ है त यसको अब के चाहिँ रहेछ। अर्धगोलाको ठुलो वृत्तको परिधि सी भनेको 88 cm square दिएको छ। सी भनेको ठाउँमा कति राख्ने भन्नुभयो अरे? 2 पाई आर राख्ने भन्नुभयो होइन। ल अब हेर्छौँ त हामी अर्धगोलाको पुरा सतह क्षेत्रफल चाहिँ पहिला सोधेको छ, सोधेकोलाई हामीले वाट भन्यौँ। अब सूत्र अनुसार सी बराबर 2 पाई आर आयो नि होइन। सी भन्ने ठाउँमा कति राख्ने त अब भन्नुहोस् त, 88 राख्ने। 2 को 2 पाई भनेको 22/7, आर भनेको आर छँदैछ। हामीले यसमा के निकाल्नु पर्यो? पहिला आर निकाल्नु पर्यो, किन भन्दा टिएसएलाई त आर चाहिन्छ होइन, पुरा सतहको क्षेत्रफललाई। त्यस कारणले अब हामी यसबाट आर निकाल्नलाई के गर्नुपर्छ? यो 7 22 2 सबैलाई उता लानुपर्छ क्रस गरेर होइन त। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, आर is equals to यो 7 कता गयो? क्रस भएर माथि गयो, यी 7 क्रस भयो, यो हरमा छ नि अंशमा गयो। यो 2 र 22 दुइटै अंशमा छ, यिनीहरू चाहिँ केमा गयो त? हरमा गयो। यसरी is equals to भन्दा उता जाँदाखेरि हरको अंश अंशको हरमा जान्छ। आर कति आयो त अब हेर्नुहोस् त, therefore R is equals to 14 centimeter. यो हिसाब गर्दाखेरि 14 सेन्टिमिटर आउँछ। अब हामीलाई के सोधेको छ? पुरा सतहको क्षेत्रफल सोधेको छ। यसलाई टोटल सर्फेस एरिया भनेको सूत्र 3 पाई आर स्क्वायर हो। 3 को 3, पाई भनेको 22/7, आर स्क्वायर भनेको 14 दुईपल्ट भयो होइन। अब हेर्नुहोस् त, 7ले 14लाई कति टाइम्स काट्यो त? 2 टाइम्स काट्यो। अब यो हामीले मल्टिप्लाई गर्नु पर्यो। हेर्नुहोस् त, यो पुरै गुणन गर्दाखेरि कति भयो? 1848 सेन्टिमिटर स्क्वायर भनेर के आयो? पुरा सतहको क्षेत्रफल आयो। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले अर्धगोलाको ठुलो वृत्तको परिधि सी दिएको अवस्थामा आर पत्ता लगायौँ पहिला। हेर्नुहोस् त, आर पत्ता लगाएर अनि यसको पुरा सतहको क्षेत्रफल 3 पाई आर स्क्वायरमा आरको भ्यालु राखेर एन्सर निकाल्यौँ। हेर्नुहोस् है, अब हामी अर्को प्रश्न हेर्दैछौँ। एउटा गोलाकार धातुको पुरा सतहको क्षेत्रफल 616 सेन्टिमिटर स्क्वायर छ। उक्त गोलाको ठुलो वृत्तको व्यास पत्ता लगाउनुहोस् भनेको छ। धातुको पुरा सतहको क्षेत्रफल चाहिँ 616 सेन्टिमिटर स्क्वायर छ पुरा सतहको क्षेत्रफल, अनि ठुलो वृत्तको व्यास सोधेको छ। ठ्याक्कै उल्टो भयो नि अघिको। हेर्नुहोस् त, हामीले अब व्यास पत्ता लगाउनु पर्ने, अर्धव्यास पत्ता लगाउनु पर्यो व्यासको लागि। गोलाकार धातुको पुरा सतहको क्षेत्रफल टिएसए भनेको 616 सेन्टिमिटर स्क्वायर छ। अब गोलाको ठुलो वृत्तको व्यास डी इज इक्वल्स टु what भनेको छ। कसरी निकाल्ने होला? हेर्नुहोस् त, हामीले के गर्छौँ, पहिला टिएसए को हामी सूत्र लगाउँछौँ। सूत्र अनुसार टिएसए भनेको के हो? 4 पाई आर स्क्वायर, गोलाकार वस्तुको थाहा छ नि, यसको 4 पाई आर स्क्वायर होइन त। अब हामी यो हेर्नुहोस् त, यो टिएसए भनेको त 616 दिएको छ यहाँ। अब 4 को 4 पाई भनेको 22/7, आर स्क्वायर भन्ने ठाउँमा आर स्क्वायरै छ। यहाँ पहिला आर स्क्वायर निकाल्नु पर्यो हामीले। अब यो 7 र 4 22लाई कहाँ कहाँ लानुपर्छ भन्नुहोस् त। 7 माथि गयो, हर छ अंशमा गयो, 4 र 22 हरमा गयो। अब आर स्क्वायर यो हिसाब गर्दाखेरि कति आउँछ हेर्नुहोस् त। अब R square is equals to 49 आयो। यो 49 भनेको 7 को स्क्वायर हो। हेर्नुहोस् त, आर स्क्वायर बराबर 7 स्क्वायर, स्क्वायर र स्क्वायर गयो भने आर इज इक्वल कति आयो त? अब 7 आयो। Therefore R is equal to 7 आयो। अब हामीले अर्धव्यास आयो भने व्यास कसरी निकाल्ने, के गर्ने? अर्धव्यास बराबर हामी व्यासको आधा भनेको थियौँ, व्यास बराबर अर्धव्यासको दोब्बर। ल हेर्नुहोस्, व्यास बराबर अर्धव्यासको दोब्बर 2r हुन्छ। अब 2 अनि आर भनेको कति? टाइम्स 7, 7 2 जा कति भयो त? 14 सेन्टिमिटर भयो। त्यस कारणले हेर्नुहोस् त, यो गोलाको ठुलो वृत्तको व्यास कति रहेछ? 14 सेन्टिमिटर रहेछ भनेर हामीले यसरी देयरफोर उक्त गोलाको ठुलो वृत्तको व्यास 14 सेन्टिमिटर रहेछ भनेर यसरी हामीले एन्सर लेख्यौँ। विद्यार्थी भाइ बहिनीहरू, पक्कै तपाईँहरूलाई यसमा समस्या छैन होला। हेर्नुहोस् त, यो पुरा सतहको क्षेत्रफल दिएर व्यास निकाल्नुहोस्, अर्धव्यास निकाल्नुहोस् भन्ने टाइपको प्रश्न पनि तपाईँले समाधान गरिसक्नुभयो। अब यस्तै यस्तै वक्र सतहको क्षेत्रफल दिएर पनि व्यास सोध्न सक्छ, अर्धव्यास सोध्न सक्छ, अनि परिधि सी सोध्न सक्छ, हैन? यस्ता किसिमका प्रश्नहरू पनि तपाईँ समाधान गर्न सक्नु नै हुनेछ। अब हेर्नुहोस् है, अब पालो तपाईँको प्रश्न म सोध्छु, तपाईँहरू सही एन्सर दिनुहोस् है त।
क्वेसन नम्बर 1 यस्तो छ, गोलाको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र कुन हो भनेको छ। पुरा सतहको क्षेत्रफल कुन चाहिँ हो भन्नुहोस् त? 2 pi r square, pi r square, 3 pi r square, 4 pi r square. यो हाम्रो 4 पाई आर स्क्वायर हो। सही आन्सर है त। अर्को प्रश्न हेर्नुहोस् त, गोलाको अर्धव्यास 7 सेन्टिमिटर भए वक्र सतहको क्षेत्रफल कति हुन्छ? अर्धव्यास 7 सेन्टिमिटर are दिएको छ, वक्र सतहको क्षेत्रफल कति हुन्छ भनेको छ। कुन चाहिँ होला? क, ख, ग, घ। सही एन्सर कुन चाहिँ होला? घ एन्सर 616। कसरी निकाल्नुभयो? अर्धव्यास दिएको छ, वक्र सतहको क्षेत्रफल के सूत्र लगाउनु भयो? वक्र सतहको क्षेत्रफल भनेको 4 पाई आर स्क्वायर गरेर निकाल्नु भयो होइन त? अर्को प्रश्न ल है त, कुनै एउटा अर्धगोलाको अर्धव्यास 14 सेन्टिमिटर छ भने सो अर्धगोलाको पुरा सतहको क्षेत्रफल कति हुन्छ? पुरा सतहको क्षेत्रफल के सूत्र लगाउनुहुन्छ भन्नुहोस् त? अर्धगोलाको अर्धव्यास दिएको छ अनि पुरा सतहको क्षेत्रफल के सूत्र लगाउनुहुन्छ? 4 पाई आर स्क्वायर हो, 2 पाई आर स्क्वायर हो, 3 पाई आर स्क्वायर? ए 3 पाई आर स्क्वायर। अनि कुन चाहिँ एन्सर सही छ त? क, ख, ग, घ। ल गेस गर्नुहोस् त। अब तपाईँ गेस मिल्यो कि मिलेन? ल हेर्नुहोस् है त, मिल्यो 1848 मिल्यो है। ल ठिक छ, ओके। नेक्स्ट क्वेसन पनि मिलाउनुहोस् है त। एउटा गोलाकार धातुको पुरा सतहको क्षेत्रफल 2464 मिटर स्क्वायर छ भने उक्त गोलाको अर्धव्यास कति हुन्छ? ल हेर्नुहोस् त, गोलाको पुरा सतह दिएर अर्धव्यास सोधेको छ, के सूत्र लगाउनुहुन्छ भन्नुहोस् त? पुरा सतहको क्षेत्रफल 4 पाई आर स्क्वायर। ए अनि कुन चाहिँ हुन्छ त अर्धव्यास? क, ख, ग, घ। कुन चाहिँ सही एन्सर हुन्छ? कुन ग हो, घ हो? ल तपाईँको अनुमान मिल्यो कि मिलेन हेर्नुहोस् है त। ल ग एन्सर मिल्यो होइन, ठिक छ। अब अन्तिम प्रश्न है त, एउटा गोलाको सतहको क्षेत्रफल 616 वर्ग मिटर छ, उक्त गोलालाई ठिक आधा हुने गरी काट्दा बन्ने एउटा अर्धगोलाको वक्र सतहको क्षेत्रफल कति हुन्छ भनेको छ। के छ? गोलाको सतहको क्षेत्रफल दिएको छ अनि अर्धगोलाको वक्र सतहको क्षेत्रफल सोधेको छ। गोलाको सतहको क्षेत्रफल भने कति? 4 पाई आर स्क्वायर। के गर्नुहुन्छ? ए आर निकाल्नुहुन्छ। अनि त्यसपछि हेर्नुहोस् त यहाँ वक्र सतहको क्षेत्रफलमा के लगाउनुहुन्छ? अर्धगोलाको वक्र सतह क्षेत्रफल 3 पाई आर स्क्वायर। ए अनि एन्सर क, ख, ग, घ मध्ये कुन चाहिँ हो त? ल भन्नुहोस् त। ल अब मिल्यो कि मिलेन हेर्नुहोस् है त। क एन्सर मिल्यो। ल thank you. Okay विद्यार्थी भाइ बहिनीहरू, यसरी आज हामीले हेर्नुहोस् त यो गोला र अर्धगोला सम्बन्धी, गोलाको सतहको क्षेत्रफल र अर्धगोलाको सतहको क्षेत्रफल सम्बन्धी आज हामीले छलफल गऱ्यौँ। पक्कै यसमा तपाईँहरूलाई समस्या छैन होला। तपाईँहरूले आफ्नो पाठ्यपुस्तकमा भएका यस्तै प्रकारका प्रश्नहरू पक्कै समाधान गर्नु नै हुनेछ। हस् त, यति भन्दै म आज तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस् त, नमस्ते एन्ड बाई बाई।